मुझे तेरी आँखों के गहराई में डुब्ने दे भनेर। सो यो गीतले चाहिँ विजय लामाले ए म्युजिक पनि गर्दो रहेछ भने चाहिँ मैले चिनारी प्राप्त गरेको हुँ। तर मेरो आफ्नै गीतहरूको कुरा गर्ने भने सोधेँ मैले आकाशलाई मेरी आमा देख्यो के भन्ने। फर्केर आएर त्यो रिजल्ट हेर्दा एक किसिमले चाहिँ आनन्द लागेको, सबले अँगालो माऱ्यो। त्यतिखेर अब अटोग्राफ सटोग्राफ केही दिने चलन थिएन, खालि आए छुन पाए पुगे हुन्थ्यो होइन। नेपालीहरूले चाह्यो भने जे पनि गर्न सक्छ, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ, सक्दैनौँ भनेर हामी झुटो मात्रै बोल्छौँ। अब योभन्दा राम्रो देश कहाँ पाइन्छ? विदेशमा जानुभयो भने त तपाईँ यो कोठाबाट अर्को कोठाको मान्छेलाई त चिन्दैनन् भने यहाँ त एउटाले अर्कोलाई चिन्न सक्ने, माया गर्न सक्ने र एउटाले अर्कोलाई साथमा लिएर हिँड्न सक्ने नागरिकहरू भएको देश हो। चाहे हामी लामा हौँ, ब्राह्मण हौँ, नेवार हौँ, अरू या कुनै पनि जातका भए पनि सबैभन्दा पहिला हामी नेपाली हौँ। जय चन्द्र सूर्य। विजय लामा एउटा नर्मल स्वभाव, साधारण स्वभावको व्यक्ति हुँ। रिस पनि उठ्छ, हाँस्ने पनि व्यक्ति हुँ होइन, कराउनु पनि सक्छु, रुनु पनि सक्छु। साधारण एउटा जुन मानिसमा हुनुपर्ने गुणहरू भएको साधारण व्यक्ति हुँ। त्यो त मलाई कस्तो लाग्छ भने आफ्नो ट्रम्पेट आफैले नै फुकेको जस्तो लाग्छ, आफ्नो बाँसुरी आफूले नै बजाएको जस्तो हुन्छ। तर अहिले समय चाहिँ आएछ, म यो उमेरमा आइपुग्दाखेरि मैले गरेका कामहरू चाहिँ मैले बताउनु पर्छ है भन्ने मान्यता थुप्रो संस्थाहरूबाट, थुप्रो मेरा आफन्तहरूले राखेका कुराहरू र म प्रति माया देखाउनेहरूले भन्नुहुन्छ कि विजय लामा एउटा कलाकार, म एउटा कलाकारै हो। हरेक क्षेत्रलाई मैले खालि कलाकारितामै जोड्छु। जस्तै एउटा विमान चालकको कुरा गर्ने हो भने कलाकारिता नै हो त्यो, अभिनयको कुरा कलाकारिता। त्यसभन्दा बाहेक मेरो आफ्नै सेट अफ फ्यान फलोइङ्स हुनुहुन्छ उहाँहरू, गीत गाउँछु म। गीतहरू आफ्नै किसिमको प्याटर्नमा गाउने गर्छु म, खास मेरो आफ्नो कम्पोजिसनहरू छ। तर पनि विजय लामा सङ्गीतमा छ है भनेर एउटा चिनारी प्राप्त भएको चाहिँ मेरो छोरीले गाएको गीतबाट हो, खास मेरो कम्पोजिसन हो। तिम्रो त्यो आँखाको गहिराइमा डुब्न देऊ, सुन्नुभएको होला नि। यही गीत हिन्दीमा पनि बनाइयो र बलिउडमा पाठशाला भन्ने चलचित्रमा शाहिद कपुर र आइसा टाकियाले खेलेको चलचित्रमा यो गीत चाहिँ राखिएको थियो, मुझे तेरी आँखों के गहराई में डुब्ने दे भनेर। सो यो गीतले चाहिँ विजय लामाले ए म्युजिक पनि गर्दो रहेछ भने चाहिँ मैले चिनारी प्राप्त गरेको हुँ। तर मेरो आफ्नै गीतहरूको कुरा गर्ने भने सोधेँ मैले आकाशलाई मेरी आमा देख्यो के भन्ने एउटा छ। अनि केही समय अगाडि मैले स्वर्गीय गोपाल योन्जन दाईको गीत हाम्रो स्वर सम्राटले गाउनुभएको मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने, यो गीत गाएको थिएँ मैले। उहाँहरूलाई मैले नि मेरो आफ्नो अङ्ग भन्ठान्छु। उहाँहरूलाई कुनै चोट पर्यो भने मलाई चोट लाग्छ भन्छु म। र म त भाग्यमान ठान्दछु कि उहाँहरूलाई मैले उडाउनु पाइरहेछु। यस अर्थमा म भाग्यमानी ठान्दछु आफूलाई कि एउटा विमान चालक भइसकेपछि जब विमान हामीले उडाउँछौँ नि, यात्रुहरूले त उहाँहरूको सम्पूर्ण जीवन नै हाम्रो हत्केलामा राखिदिनुहुन्छ। त्योभन्दा ठुलो रेस्पोन्सिबिलिटी के होला र? त्यो रेस्पोन्सिबिलिटी म बेयर गर्छु र हरेक यात्रु महानुभावहरू हुन् मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। उहाँहरूलाई खुसीका साथ, सुरक्षितका साथ सुरक्षा दिएर सुरक्षित अवतरण गराउने मेरो जिम्मेवारी हो र मैले यो जिम्मेवार बोध पनि गर्छु सधैँ। र I feel Assam. त्यो एउटा विमान चालक भएर जुन आउने त्यो फिलिङ हुन्छ नि, टेक अफ गर्नु के पनि होइन कि, तर गन्तव्यमा पुगेर ल्यान्ड गरेर जब प्यासेन्जरलाई हामीले thank you तपाईँ हामीसँग उड्दिनु भएकोमा भनेर भन्न पाउँछौँ नि, त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ। र म त जहिले पनि गर्ने गर्छु। मलाई अन्तर्राष्ट्रिय विमान क्षेत्रमा उडान थालिसकेपछि मात्र नभएर आन्तरिक उडानमा पनि जब मैले मेरो फ्लाइट कम्प्लिट गर्ने बित्तिकै प्यासेन्जरहरू उत्रिने बेलामा म जहिले पनि ढोकामा गएर ठ्याक्क उभिन्थेँ। आज पनि उभ्छु, उहाँहरूसँग thank you भन्छु म। अहिले त विजय लामा भन्ने बित्तिकै होइन प्यासेन्जरहरू यति खुसी भएर आइदिनुहुन्छ, मेरो लागि त्योभन्दा रमाइलो क्षणै हुन सक्दैन। उहाँहरू बिचरा पर्खिदिनुहुन्छ कतिखेर क्याप्टन विजय लामा बाहिर आउँछन् र हामी पनि एउटा सेल्फी खिचौँ है भनेर। अनि म निक्लन्छु। मेरो लागि सबभन्दा ठुलो लाइफको अर्निङ भन्छ नि, कमाइ, त्यही नै हो। हरेक दिन म उड्छु, उडाउँछु। जब म उडाउँछु मेरा यात्रु महानुभावहरू, मेरा मित्रहरू, मेरा शुभेच्छकहरू फ्लाइट सकेर बाहिर पर्खिनुहुन्छ नि उहाँहरूले मलाई। अनि त्यहाँ आएपछि ग्रुप ग्रुप हामी सेल्फी खिच्छौँ। फोटो खिच्ने क्रममा चाहिँ कस्तो आनन्द लाग्छ भने वाउ, कस्तो माया पाएछु कि। अनि हालसालै कर्ण दाई, कर्ण शाक्य दाईसँग मैले कुरा गर्थेँ, कहिलेकाहीँ चित्त बुझ्दैन नि आफ्नो काममा, ओहो एयरलाइनमा त मलाई यस्तो गर्यो उस्तो गर्यो, म त अब नबसौँ कि जाउँ कि भनेर उहाँसँग मैले आफ्ना गुनासाहरू राखेपछि उहाँले के भन्नुभयो भनेदेखिलाई, दाई thank you so much है, म त this is dedicated to Karna Shakya दाई। उहाँले के भन्नुभयो भने, विजय तिमी एउटा कुरो याद गर है, लाइफमा दुई किसिमको मान्छे हुन्छ अरे। कुनै एउटा प्रडक्टलाई मान्छेले, एउटा किसिमको मान्छेले चाहिँ त्यसलाई कस्टमा कम्पेयर गर्छ अरे, अर्कोले चाहिँ त्यसलाई भ्याल्युमा कम्पेयर गर्छ अरे के। तिमी हामी भनेको भ्याल्यु बुझ्नेहरू, त्यसलाई कस्टमा कम्पेयर गर्ने हो भनेदेखिलाई त्यो सोचले तिमीलाई कहाँ कहाँ लान्छ लान्छ, तर तिमीले त्यसलाई भ्याल्यु गर्ने हो भने तिमी त्यहीँ रहन्छौ र तिमीले राम्रो काम गर्नु सक्छौ भाइ। यसो सोचेँ, वाउ, त्यतिकै उहाँले त्यत्रो सोच लेख्नु भएको रहेन रहेछ भन्ने कुरा बुझेँ मैले। र आज मलाई त्यो दिनको कुरा, हालचालैको कुरामा थियो, त्यो दिनको कुरापछि मलाई झन् पोजिटिभ फिल भएको छ। हाम्रो देशमा हामी सबले भ्याल्यु गर्ने समय आइसक्यो। हुन त म सधैँ कराइरहन्छु, जयचन्द्र सूर्य भन्छु, हाम्रो झन्डाको भ्याल्यु गर भन्छु। नेपालीत्व, नेपाली भाव, नेपालीपन, नेपाली आवाज, नेपाली सोच, यी सबै कुरालाई भ्याल्यु गर्नुपर्छ, त्यसको मूल्य बुझ्नुपर्छ होइन भन्ने कुरा म जहिले पनि त्यसलाई मान्यता दिएर आएको। म चाहन्छु हरेक नेपाली दाजुभाइ दिदीबहिनीले पनि त्यसरी नै बुझुन्, हाम्रो राष्ट्र के हो, नेपाली भनेको के हो, नेपालीत्व, यो झन्डा, मातृभूमि भनेको के हो। हामीले कसैको नक्कल पनि गर्नु पर्दैन, हामीलाई सिङ्गापुर पनि बनाउनु पर्दैन, नेपाललाई न्युयोर्क पनि बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाउने, तर राम्रो नेपाल बनाउने। त्यो त नेपाली चलचित्र जगतलाई मैले thank you भन्नुपर्छ। मेरो बाउ, म बाउ भन्ने गर्छु होइन, बुवा, बाबा, बाउ। मेरो बाउले चलचित्र निर्माण गर्नुहुँदाखेरि 1981मा अर्कै नायक हुनुहुन्थ्यो क्यारे। केही कारणवश त्यहाँ कुरा नमिलेपछि म त्यतिखेर भर्खर जर्मनीबाट आएको थिएँ। आउने बित्तिकै मलाई त्यहाँ रिताराज गुरुङ आन्टीले देख्नुभयो, तिमी कसको छोरा भनेर भन्नुहुँदाखेरि म हेमलामको छोरा। ओहो तिमी भित्र आऊ भनेर त्यो अडिसन लिनु लाउनु भयो। अडिसन दिइसकेपछि मैले आदर्श नारी हेरेपछि पाएको माया भन्छ, एउटा कलाकार भएको नाताले जुन कलाकारितामा मैले प्रवेश गरेँ र कलाकार भएपछि आज दर्शकहरूले कलाकार मात्रै नभने मलाई विमान चालक भनेर माया गर्नुहुन्छ। अनि यात्रु महानुभावहरूले मलाई विमान चालक मात्रै नभएर कलाकार पनि हो भनेर माया गरेको हुनाले नै यो क्रेज हो कि जस्तो लाग्छ मलाई। म चलचित्रमा अभिनय गर्छु भनेर बसेको व्यक्ति नै होइन। मलाई अभिनयको अ पनि आउँदैन थियो, क पनि आउँदैन थियो। म त आकल झुकलमा पस्न पुगेको कलाकारमा थियो। मलाई खास मेरो रहर त अङ्ग्रेजी गीत गाउने, रक एन्ड रोल गीतहरू गाउने, होइन, ठाउँ ठाउँमा के अरे प्रोग्राममा गिटार बजाएर दुई चार कर्ड बजाएर गाइहाल्नु पर्ने खालको के अरे व्यक्ति थिएँ म। तर बुवाको चलचित्रमा त्यसरी आकल झुकल आउनु पर्दाखेरि गाह्रो, धेरै नै गाह्रो भयो। अङ्ग्रेजी माध्यममा पढेको नेपालीको छोरा, नेपाली त्यति स्पष्ट थिएन, त्यति राम्रो थिएन। एक त त्यो नै गाह्रो भइसकेको थियो, अर्को अभिनयको बारेमा मलाई के पनि ज्ञानै थिएन, त्यो नै जिरोबाट सुरु गर्नु पर्यो। त्योभन्दा पनि ठुलो अझै अप्ठ्यारो कुरो त के भने आफ्नो बाउको चलचित्रमा अभिनय गर्दाखेरि सबैले एकदमै सुनको थालमा खाना खायो भन्न ठान्छन्, त्यो चाहिँ होइन। झन् बाउको चलचित्रमा अभिनय गर्दा त एउटा गाडी चालक पनि बन्नु परेको थियो, एउटा के अरे कुक पनि बने, स्पट बोय पनि बने, लन्ड्री म्यान पनि बने, के मात्रै गर्नु परेन। सबैलाई पुऱ्याएर सुतिसकेपछि आफू गएर सुत्नु पाउँथे र 2 घन्टा 3 घन्टा सुत्नु नपाउँदा नै उठाइदिनु हुन्थ्यो, विजय यो गर उ त्यो गर। सुटिङको बेलामा जहिले पनि एक्लो हुन्थ्यो। सबभन्दा गाह्रो पनि त्यो थियो। लाज लाग्यो, म नै हो जस्तो लागेन। सबैले वाह वाह भने अनिखेरि, तर मलाई त अचम्म लाग्यो, त्यो म जस्तो पनि लागेन, मेरो आवाज जस्तो पनि लागेन। अहिले पो अहिलेको प्रविधिहरू नयाँ छ, म जस्तो आवाजमा बोल्छु त्यस्तै आवाजमा प्रस्तुत गरिदिन्छन् निर्देशकहरूले, होइन। मेकअपहरू पनि त्यतिखेर त कस्तो मेकअप पनि कस्तो अप्ठ्यारोपन हुन्छ नि। अनि डबिङ गर्नु जाँदा पनि कलकत्तामा गएर गरेको, त्यतिखेर नेपाली चलचित्रहरूको सुटिङको दौरानमा प्राविधिक मित्रहरू त्यति थिएनन्, बाहिरबाट ल्याउनु पर्थ्यो, पुरा बङ्गालबाट बङ्गालीहरूको सेट थियो। हामी कलकत्तामा गएर डबिङ गऱ्यौँ र फर्केर आएर त्यो रिजल्ट हेर्दा एक किसिमले चाहिँ आनन्द लाग्यो, सबले अँगालो माऱ्यो। त्यतिखेर अब अटोग्राफ सटोग्राफ केही दिने चलन थिएन, खालि आए छुन पाए पुगे हुन्थ्यो, होइन। तर पछि आएर त्यो चलचित्र आफूले बसेर यसो हेरेँ, एक किसिमले आनन्द लाग्यो, सकिएछ है भन्ने जस्तो लाग्यो। तर खै मलाई त मन परेन। राम्रो प्रतिक्रिया पाउँछु म, विशेष गरेर अहिले चाहिँ आएर। तर आजभन्दा 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडि भनौँ न, मैले मेरो बारेमा विमान चालकभन्दा अरू खेमाको कुरा गर्दाखेरि उहाँहरूको मनमा एक किसिमको शङ्का थियो हुन्थ्यो कि यसले के धेरै बोलेको हो कि, यसले के आफूले आफूलाई ठुलो बनाएको हो कि जस्तो अनुभूत गर्थे। तर 2015 सालमा एभरेस्ट मुभी, हलिउडको मुभी रिलिज भएपछि उहाँले मलाई त्यो हलिउड ब्यानरमा देखिसकेपछि अहिले मैले भन्नै पर्दैन। अनि युट्युबमा आफै खोज्छन्, खोजेपछि युट्युबको मैले गरेका अभिनयहरू, मैले गरेका अन्तर्वार्ताहरू, मैले दिएको अन्तर्वार्ता, जस्तो most extreme airports of the world Fox History च्यानलको, होइन, CNN मार्फत पनि म थुप्रोचोटि आइसकेँ। तपाईँको के अरे नेसनल जियोग्राफीको बारे पनि आएको छु। विमान सेवा सम्बन्धी मात्रै नआएर अहिले आएर त म टेड टकहरूमा पनि थुप्रोचोटि टेड टक दिइसकेँ। र नेपालमै गरेका थुप्रा थुप्रा कार्यक्रमहरूमा हामीले अङ्ग्रेजीमा भएका कार्यक्रमहरू युट्युबमा हेर्न पाउँदाखेरि उहाँहरूको रेस्पोन्स एकदम राम्रो छ अहिले, अमेजिङ। झन् त्यो उहाँहरूलाई त अझै के चाहिँ अचम्म लाग्थ्यो भने प्रेजेन्टर पनि TV talk show host, how do you manage भनेर सोध्ने क्या अहिले। अनि त्यो रेस्पोन्सकै आधारमै अहिले कुरा गर्ने भने अहिलेको जस्तो पहिला थिएन। मलाई हरेक क्षेत्रमा मेरा मित्रहरूले पनि थुप्रो थुप्रोचोटि सहयोग गर्नुभएको छ। जस्तै उडानको बेलामा म स्वाप गर्छु, सपोजिङ मेरो भोलि सुट छ अनि मेरै भोलि फ्लाइट छ भने मेरो साथीलाई ए के गर्ने, मेरो त ए म गरिदिइहाल्छु नि भनेर आजको मेरो फ्लाइट गरिदिन्छ। उसको फ्लाइट मैले आज गर्ने अनि भोलिको दिन मेरो फ्लाइट उसले गरिदिन्छ, त्यहाँबाट पनि मिलाउने हो। अर्को चाहिँ म दिउँसोको फ्लाइट गरेँ भने आएर रातभरि सुट गरिदिन्छु। मलाई चलचित्र क्षेत्रमा पनि म्युजिक क्षेत्रमा पनि सबैले सहयोग पुऱ्याएको हो, उहाँहरूले मेरो समयमा काम गरिदिनुहुन्छ। म ठुलो स्टार एकदम मेगा स्टार भनेर होइन कि ओ विजय लामाले त्यो काम गर्छ, यो मान्छे जेन्युन छ है, यो राति 12 बजी भनेपछि 12 बजी आइपुग्छ काम गर्नुलाई, अनि फेरि फ्रेसै भएर गरिदिन्छ, प्यासनले काम गर्छ भनेर चाहिँ चिन्नुहुन्छ कि उहाँहरूले। त्यो कारणले पनि अहिले चाहिँ म एकदमै भाग्यमानी मान्छु कि ती दिनहरू पनि आजको दिनमा पनि, जस्तै आज तपाईँलाई पनि म रातभरि सुतेको छैन नि, उडेर आएँ, दिउँसो एकछिन रेस्ट काम गरेर त्यसपछि म तपाईँलाई एकछिन समय मागेँ, समय म्यानेज गरेँ। त्यत्तिकै हाम्रा पुर्खजहरूले उखान तुक्काहरू बनाएका छैनन् के। एउटा भनाइ छ नि, खाने मुखलाई जुङ्गाले कहिले पनि छेक्दैन। नेपालीहरूले चाह्यो भने जे पनि गर्न सक्छ, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। सक्दैनौँ भनेर हामी झुटो मात्रै बोल्छौँ। कति एक दिन भनेको 24 घन्टा, 24 घन्टा भनेको 86,400 सेकेन्ड होइन, त्यस्तै कतिको के अरे। मैले जहिले पनि सेकेन्डमा हिसाब गर्छु दिनलाई, सेकेन्डमा हिसाब गर्ने बित्तिकै तपाईँको फिगर ठुलो हुन्छ नि त, अनि त्यसबाट सर्टेन चङ्क निकाल्ने बित्तिकै तपाईँलाई टाइम पुग्छ। तपाईँले घन्टामा हिसाब गर्नुभयो भने त्यो सीमित हुन्छ नम्बर। प्यासनेटली काम गर्ने हो भने तपाईँले गरिरहेको कामप्रति तपाईँको एकदम चाख छ भने, इन्ट्रेस्ट छ भने, तपाईँलाई मनपर्छ भने तपाईँले जसरी पनि भ्याउनुहुन्छ। जस्तै तपाईँले एउटा इक्जाम्पल, तपाईँ जतिसुकै थाक्नु भएको भए छ भने पनि यदि कसैले तपाईँको साथीहरूले घरमा बोलायो भने, मिल्ने साथीहरू छ, रमाइलो हुन्छ भने होइन, त्यहाँ गएर तपाईँले समय कटाउँदाखेरि 5 घन्टा समय कटाएको तपाईँ फिल गर्नुहुन्न। किन भन्दाखेरि तपाईँले इन्जोय गर्नुभएको छ। सो म भन्छु Vijay Lama is enjoying everything that is doing. म अभिनय गर्दा म इन्जोय गर्छु, गाउँदा म इन्जोय गर्छु, उडाउँदा म इन्जोय गर्छु, तपाईँसँग अहिले आएर अन्तर्वार्ता दिँदाखेरि म इन्जोय गरिरहेको छु। म बाहिर मोटरसाइकल चलाएर मजासँग हेर्दा त्यो इन्जोय गर्छु। मेरो उमेरले त मोटरसाइकल चलाउने होइन नि त, मेरो कन्टेम्पोरेरीहरू त के गरेको भन्छ, म मोटरसाइकल चलाउँछु, गाडी चलाउनु पनि त्यही हो, जहाज चलाउनु पनि त्यही हो। It's all about enjoying. Doctor Vijay Lama नै हुन्थेँ म। मेरो सबभन्दा पहिलो इन्ट्रेस्ट नै डक्टर बन्नु थियो। फरक के पनि छैन, उनीहरू पनि कलाकार हुन्, हामी पनि हौँ। उनीहरूले पनि त्यस्तै किसिमको क्यामेराहरू प्रयोग गर्ने हो, हामीले पनि त्यस्तै। अलिकति जेनेरेसन फरक नयाँ होला होइन, माहौल त्यही हो, हाम्रो पनि माहौल त्यही हो। होला उनीहरूको पैसा अलिक बढी होला, हाम्रो थोरै होला, त्यति नै हो। तर एउटा चिज चाहिँ फरक छ, किन तिनीहरू हामीभन्दा धेरै अगाडि छन्, किन हामी पछाडि छौँ भन्दाखेरि त्यहाँ पी शब्द आउँछ, प्रोफेसनलिजम, व्यावसायिकता। त्यो व्यवसाय हो हरेक व्यक्तिको। अभिनय गर्नेको व्यवसाय के? अभिनय मात्रै हो। क्यामेरा चलाउनेको के? क्यामेरा मात्रै हो। त्यो व्यवसायमा उहाँहरूले विश्वास गर्छन् र एउटाले अर्कोको काममा कहिले पनि बाधा अर्चन राख्दैन र कमेन्ट गर्दैन, आफूलाई दिएको काम मात्रै राम्रो गर्छ। फरक त्यति मात्रै हो। हामी नेपाली नपुग्ने होइन नि, हामी पुग्छ नि। खै त मैले त टन्नै माया पाएँ। जय चन्द्र सूर्य, त्यो झन्डा छ नि, चन्द्र र सूर्य भएको झन्डा हामी नेपालीहरूको गर्व लाग्छ। म सधैँ भने म स्यान्डविच, बर्गर, चाउमिनहरू खाएर बस्नु नसक्ने मान्छे, मलाई दाल भात तरकारी नै चाहिन्छ। तर त्यो भन्दाखेरि पनि जुन समाजमा हामी हुर्क्यौँ, जुन रीतिरिवाजले हामीहरूलाई यो स्थानसम्म ल्याइयो, जुन भावना हामीहरूमा हालियो नि, त्यो नेपालमा मात्रै पाइन्छ। यो देश त एउटा डाक्टर साहब हुनुहुन्छ, अहिले मलाई फिजियोथेरापी गर्दै हुनुहुन्छ होइन, Doctor Amir Shamsher Neupane. If you are listening, I am taking a coach है डाक्टर साहब। उहाँले के भन्नुहुन्छ, दाइ यो देश किन बन्दैन? बन्छ। हामी यो घरको कौसीमा बसेर ऊ परको घरको कौसीमा नमस्ते है दाइ, के खानुभयो, आरामै हुनुहुन्छ, त्यो भन्नु सक्ने क्षमता भएको हामी नेपालीहरू। अब योभन्दा राम्रो देश कहाँ पाइन्छ? विदेशमा जानुभयो भने त तपाईँ यो कोठाबाट अर्को कोठाको मान्छेलाई त चिन्दैनन् भने यहाँ त एउटाले अर्कोलाई चिन्न सक्ने, माया गर्न सक्ने र एउटाले अर्कोलाई साथमा लिएर हिँड्न सक्ने नागरिकहरू भएको देश हो। म तपाईँलाई खास विनम्र अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, चाहे नेपालभित्र रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी होस् या विदेशमा कुनै पनि देशमा कुनै पनि ठाउँमा, एउटा कुरो सबैभन्दा ठुलो कुरो याद गर्नुपर्ने कुरा के भने, चाहे हामी लामा हौँ, ब्राह्मण हौँ, नेवार हौँ, अरू या कुनै पनि जातका भए पनि सबैभन्दा पहिला हामी नेपाली हौँ। त्यो नेपाली हुँ भन्ने जुन गर्वका साथ म भन्छु नि, तपाईँहरू पनि त्यस्तै भनिदिनुहोस्, अनि थाहा हुन्छ सबलाई हामी नेपाली भनेको के हो। हामी त एक हौँ, हामी साथ जिउन सक्छौँ, साथ मर्न सक्छौँ, साथ काम गर्न सक्छौँ। दुई चारजनाले बिगार्यो भन्दैमा है हामी सम्पूर्ण नेपाली बिग्रनु पर्छ भन्ने कहीँ पनि लेखेको छैन। नेपाल त ईश्वरको भूमि अरे, देवी देवताको भूमि भन्छ। देवी देवताको भूमिमा जन्मेका हामीहरूको मन त ठुलो पो हुनुपर्छ, उदारवादी हुनुपर्छ। बुद्ध जन्मेको देश, सगरमाथा भएको देश, यहाँका जनता, यहाँका हामीहरू भनेको सानो खुम्चेको मन लिएर हिँड्ने नेपाली हुन सक्दैन। नेपाली त जहिले पनि ठुलो छाती, ठुलो मन, ठुलो सोच बोकेर हिँड्नेलाई मात्रै नेपाली भनिन्छ। त्यसकारण म भन्ने गर्छु, जय चन्द्र सूर्य। चन्द्र र सूर्य मुनि बस्ने हामी कहिले पनि सानो हुन सक्दैनौँ।